दक्षिण कोरियामा भएको 10औं MBC cup international open taekwondo च्याम्पियनसिपको ए र बी लिगमा नेपाली खेलाडीले 3 स्वर्ण सहित 7 पदक जितेका छन्। बी लिगको सिनियर इन्डिभिजुअलको महिलामा सीता तामाङ र पुरुषमा अञ्जन चौधरीले स्वर्ण पदक जितेका हुन्। सीता र अञ्जनको जोडीले स्वर्ण पदक पनि हात पारेको छ। त्यस्तै ए लिगको सिनियर अन्डर 30 वर्ष इन्डिभिजुअलको पुरुषमा अस्मिन राउतले रजत र महिलामा निशा दर्नालले काँस्य पदक जितेका छन्। निशा र अस्मिनको जोडीले काँस्य पदक जित्यो। सिनियर इन्डिभिजुअल महिला रमिला तामाङले रजत पदक जितेका छन्। यसैगरी मलेसियामा भएको सातौं हिरोज इन्भिटेसनल तेक्वान्दो कपमा नेपालको युनेजनका खेलाडीले 4 स्वर्ण र 2 रजत र 1 काँस्य पदक जितेका छन्। इन्डिभिजुअल पुम्सेमा साम्राज्ञी छेत्री र रायन अर्यालले स्वर्ण पदक जितेका छन्। त्यस्तै सोमिक महतारा र विष्णु महताराले फेमिली पुम्सेमा स्वर्ण पदक जिते। सोमिक महतारा र रिया अर्यालले इन्डिभिजुअल पुम्सेमा रजत पदक जितेका छन्। त्यस्तै सुप्रेम तामाङ गुरुङ र भर्चुअल तेक्वान्दोमा काँस्य पदक जितेको बताइएको छ। प्रतियोगितामा 30 देशका 357 टोलीका 25,000 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गरेका हुन्।